नमस्कार, म रोजेस थापा, सिङबुली संसद नम्बर 7 को पञ्चायत मेम्बर। र अहिले मात्रै यहाँ हाम्रो यस ठाउँमा, यस गाउँमा मन्दिरको मुनिपट्टि एउटा ठुलो एउटा रुख ढलेको छ है। र यो काँचो रुख हो, यो काँचो रुख ढलेको छ। र अहिले बर्खाको समयमा यसो रुखहरू ढलिरहने गर्दछ। र विशेष म यहाँनिर भन्नु चाहेको चाहिँ मैले चाहिँ के हो भन्दाखेरि चाहिँ यो काँचो रुख त यसरी ढलिरहेको छ है। र हाम्रो यहाँनिर गोदामदेखि अलिकति माथि एउटा ठुलो सिम्बल छ, यो पुरानो रुख हो, यो सुकेको सिम्बल हो। यो सुकेको सिम्बल आदि यसको हाँगाहरू झरिसकेको छ। त्यो सिम्बलको मुनिपट्टि थुप्रै घरहरू छ अनि त्यो आदि मात्रै हाँगा ढलिरहेको छ र अझै अरू अवशेषहरू ढल्न अझै त्यो सुकेको छ पुरै, त्यो ढल्न त्यो झर्न बिस्तारो बिस्तारो गर्दै त्यो रुख झर्दैछ। र त्यही कारणले गर्दाखेरि त्यो स्थितिलाई हेरेर भोलिको दिनमा त्यहाँ ठुलो दुर्घटना हुनसक्छ, ज्यानमालको नोक्सान हुनसक्छ। त्यही कारणले गर्दाखेरि मैले यहाँबाट विशेष गरेर यहाँको खण्ड विकास अधिकारीज्यूलाई पनि मैले पत्रचारहरू गरेँ, प्रधानलाई पनि यो कुरोहरू जनाइसकेको छु। र खण्ड विकास अधिकारीलाई मैले यो कुरोहरू जनाएपछि उहाँले हेर्नुभएको छ। र म यहाँबाट उहाँ अनुरोध गर्न चाहन्छु सम्बन्धित विभागलाई, डिजास्टर म्यानेजमेन्टलाई, खण्ड विकास अधिकारीलाई, हाम्रा यस सौरेनी जीपी-2 का प्रधानलाई, यसरी यो सिङबुली लवर संसद 7 मा एउटा सिम्बलको रुख, अझै ठुलो एउटा रुख छ, त्यसलाई त चाँडोभन्दा चाँडो व्यवस्था गरिदिया जाओस्। साथै म यहाँको टी गार्डनको म्यानेजमेन्टलाई पनि म भन्न चाहन्छु, किनकि त्यो बाटो भएर मेन मूल सडककै छेउमा त्यो रुख भएको कारणले गर्दा त्यहाँनिर लेबरहरूदेखि लिएर स्टुडेन्टहरूदेखि लिएर सबैजना नै त्यो बाटो हिँड्ने गर्दछ। अनि म्यानेजमेन्टलाई पनि साथै सरकारी निकाय, खण्ड विकास अधिकारी, प्रधानलाई सबैलाई म अनुरोध गर्न चाहन्छु, त्यो रुखले भोलिको दिनमा ठुलो दुर्घटना ल्याउने सम्भावना छ र त्यही कारणले गर्दा समयमा नै त्यो रुखलाई ठिकसँगले व्यवस्था गरेर त्यो सुकेको रुखलाई काटिदिया जाओस् अनि त्यहाँनिर त्यो समस्याको समाधान गरिदिया जाओस् भन्ने म यहाँबाट अनुरोध गर्दछु। धन्यवाद।
ए, लाग्छ। त्यस्तो नगर। ओइ, छोडे त्यो किन झुन्डे साडी खाऊ।
होइन हौ, आएर चाहिन्छ नि त।
यहाँ अँध्यारो नखेल न। ओ, यहाँ झ्यापक्क अँध्यारो हुँदैछ। यहाँ अलिक छ। काटिबस्नु त रोक्नु हुँदैन हात।
हेलो, आएर खोइ आएर।
किन आएर त?